नबुझ्नेले अलिअलि गाली गर्नुभयो, बुझ्नेले थाहा पाउनु भयो, त्यति हो।
शुभकामना त अब बहिनीको बिहामा आइसकेपछि हामी पार्टी होइन अश्मिता, हामी आइसकेपछि खानु त पर्यो नि त होइन, बहिनीको बिहा हो, दोखा त लाउँछ ए होइन।
राम्रो होस्, गरी खाओ, अब चाहिँ राम्रो होस्, नलडे भन्ने हो। नलडे, झगडा नगरे।
ए छुट्नु पर्दा दुखी छ मन, सफल रहोस् वैवाहिक जीवन, घुम्ती घुम्ती रोड। दुखी छ मन, सफल रहोस् वैवाहिक जीवन, घुम्ती घुम्ती रोड।
मलाई खान दिनु र।
ओके रविनजी,
पर्सनल्ली धेरैले सोधि पनि रहनु भएको थियो, कहाँ बिहा हुँदैछ, के गर्दै हुनुहुन्छ, श्रीमान के गर्नुहुन्छ, कुन ठाउँ होदेखि लिएर।
सानी सानी मान्छे ट्याउरी, सानी मान्छे फुत्रो फुत्रो नाच्ने होइन, यो बहिनी कस्तो राम्रो गीत गाउँदो रहेछ, नाच्दो रहेछ भन्ने लाग्थ्यो होइन।
यतिखेर म बुटोलमा छु। हामी चाहिँ यहाँ किन आएका छौँ भने आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो पोस्टरमा के देख्नुभएको छ। यतिखेर रेनुका भट्टराईको बिहेमा आएका छौँ हामी। गायिका रेनुका भट्टराईलाई कलाकारहरूले आज कसरी सम्झिनुहुन्छ त, अब यो भिडियो मार्फत तपाईँहरूलाई हामी देखाउँदैछौँ।
अश्मिता आज अब बेहुलीलाई विदाई गर्न आउनु भएको छ होइन? आज गायिका तपाईँको अझ प्रिय साथी रेनुकाको विवाह कस्तो हुँदैछ?
हजुर,
भन्दैन, विवाह कस्तो हुँदैछ रेनुकाको?
विवाह राम्रै छ।
अब अस्ति त दोहोरी हेर्दाखेरि सबै रोइरहनु भएको थियो, ए यो चाहिँ दोहोरी मात्र होला भन्ठानेको थियो दर्शकले, अब त साँच्चीकै विवाह रहेछ भने थाहा पाउनुभयो।
थाहा पाउनुभयो।
यो
नबुझ्नेले अलिअलि गाली गर्नुभयो, बुझ्नेले थाहा पाउनुभयो, त्यति हो।
नबुझ्ने चाहिँ यो नाटक गरेको भने,
अलिअलि छ क्या हो, एक दुईवटा देखेको थिएँ त्यस्तै
तर वास्तवमा विवाह हुँदै थियो साँच्चीकै। तपाईँले भने जस्तै उहाँ युके नै जान लाग्नु भयो विवाह गरेर
होला।
होला कि दोहोरी मात्रै हो त्यो चाहिँ?
अब त्यो फेरि त्यो समय आएपछि थाहा हुन्छ, त्यो जस्तै दोहोरी सुनेर अहिले समय आएपछि थाहा भयो नि, त्यो पनि समय आएपछि थाहा हुन्छ।
त्यो अस्ति नै जस्तो अब हल बाँधेर जोडी मिलेर हिँड्ने दिन चाहिँ गयो होइन साँच्चीकै?
अलि धेरै चाहिँ गयो, थोरै छ।
थोरै चाहिँ आउँछ, कम्तीमा दोहोरी गाउन भए नै आउँछन् होइन?
हजुर।
ओके, अब यता मितिनी पनि तपाईँको मितिनी, तर यता रेनुकासँग एकदम नजिक होइन तपाईँ पनि? हो। अब आज बेहुली बनाउन तपाईँ पनि जानुभएको थियो होइन? अब बोलिदिनु होला कस्तो भयो आजको विवाहमा तपाईँ पनि आउनु भएको छ, कसरी चिन्नुहुन्छ रेनुकालाई? थाहा छ रेनुकालाई कसरी चिन्नुहुन्छ?
म बोल्दिनँ, मभन्दा मितिन झन् बोल्नुहुन्न।
ए हो, बराबर हो। ल अब धेरैले बधाई पनि दिइरहनु भएको छ होइन, तपाईँले के भन्नुहुन्छ रेनुकालाई आजको दिनमा चाहिँ केही छ भन्नुपर्ने रेनुकाको लागि?
भनिसकेँ। अब सबैभन्दा ठुलो कुरो बधाई छ, हाम्रो टिममा स्वागत छ।
ज्वाइँ साहबलाई चिन्नु भएको थियो कि नै तपाईँले अहिलेसम्म?
नाइ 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 देखेँ,
ए कहिले देख्नु भएको थिएन? अहिलेसम्म पनि देख्न पाउनु भएको छैन?
एक गते देखेँ, जस कुरा गर्न आउँदाखेरि देखेँ मैले।
ए भनेको तपाईँ नै आउनुभएको थियो कुरा चिन्ने दिनमा चाहिँ।
म एक गते। हजुर।
धेरैले चाहिँ लभ म्यारेज भन्नुभएको थियो, यो होइन रहेछ भने आज यहाँ आएपछि थाहा भयो होइन, माघी विवाह हो।
ए हजुर हजुर।
ओके, अब यता अस्मिताको श्रीमान हामीसँगै हुनुहुन्छ शक्ति गोदार। हिजोदेखि नै अब अस्मितालाई लिएर आउनु भएको होइन, बेहुलीको बेहुला चाहिँ देख्नु भयो कि नै तपाईँले?
मैले त देखेकै छैन सर।
छैन, तपाईँले पनि देखेको छैन?
उनीहरू त एक गते यहीँ थिए र देखेँ, त्यो टिको लगाउन आउने दिन म चाहिँ थिइनँ पनि, त्यो नभएको भएर देखेको थिइनँ।
ए हजुर,
म एक्साइटेड छु रेनुकाको बेहुला हेर्नको लागि।
तपाईँलाई यो पहिल्यै थाहा थियो रेनुकाको चाहिँ माघी विवाह हुँदैछ भन्ने?
15-20 दिन अगाडि, त्यस्तो पहिला भन्ने होइन, 15-20 दिन अगाडि। अनि मलाई पर्सनल्ली धेरैले सोधि पनि रहनु भएको थियो, कहाँ बिहा हुँदैछ, के गर्दै हुनुहुन्छ, श्रीमान के गर्नुहुन्छ, कुन ठाउँ होदेखि लिएर धेरै कुरो सोध्नु भएको थियो। मैले चाहिँ अब मुख्य दुलैले नै फ्ल्यास नगरिकन मैले भनिदिनु चाहिँ ठिक ठानेर र मैले नभनेको थिएँ। धेरैजनाले तपाईँलाई त थाहा होला नि किन नभन्नुभएको पनि भन्नुभएको थियो। तर अब आज बेला
अलिअलि त तपाईँले खुलाउनु भएको थियो त्यहाँ दोहोरीमा, तपाईँले भिडियोहरू हाल्नु भएको थियो। अब त विवाह हुँदैछ,
विवाह हुँदैछ भन्ने जस्तो चाहिँ मैले भनेको थिएँ, तर मैले त्यो रिल्सै बनाएर हालेको पनि धेरै भएन, 2-3 दिन मात्रै भयो। किन भन्दा उनीहरूले फ्ल्यास नगरिकन नगरौँ भन्ने थियो।
दोहोरी चाहिँ एकाएक आयो, त्यसपछि धेरैलाई थाहा भयो।
दोहोरीको चाहिँ हामीले तयार नै गरेका थियौँ, धेरै दिन त होइन, 10-12 दिन अगाडि सुट गरेका थियौँ। अब यो ठिक्क बेलामा विवाहको बेला पनि हुन्छ, अनि उनीहरू एकदमै दुईजना मिल्ने साथी, त्यो कारणले गर्दाखेरि त्यो यो बेलामा त्यो दोहोरी एकदम राम्रो हुन्छ भन्ने पनि लाग्यो। अनि गाउँदै जाँदा त्यति बेलै महसुस भएको थियो मलाई, यसले सबैलाई रुवाउँछ, सबैलाई टच गर्छ भन्ने चाहिँ फिल भएको थियो। अहिले धेरै प्रतिक्रियाहरूले पनि बुझ्न सकिन्छ, धेरैजनालाई छोएको रहेछ। दुईजना मित्रहरू बिचको त्यो कथाले धेरैजनाले आफूलाई पनि टच गरेको पाउनु भएछ। अहिले चाहिँ राम्रो प्रतिक्रियाहरू आइरहेको छ, त्यो आएपछि धेरैलाई थाहा भइहाल्यो।
ओके, केही छ शुभकामना दिनुपर्ने?
शुभकामना, एकदम वैवाहिक जीवनको एकदमै मङ्गलमय शुभकामना। 7 जुनीसम्म सँगै रहेको देख्न पाइयोस्, अरू त्यहाँभन्दा त हामीले के भन्नु छ र होइन।
ओके, अब यहाँ दुबईदेखि अश्मिताको विवाहमा त आउनु भएन, तर दुबईदेखि आज रेनुकाको विवाहमा चाहिँ होइन, यो पनि हतार हतार।
फेरि उहाँको विवाहमा चाहिँ अश्मिता आइथिन है, फेरि कृष्ण दाईको विवाहमा चाहिँ आइथिन।
हो, त्यो चाहिँ थाहा छ मलाई फेरि। ओके, अब कृष्ण भट्टराई कृष्णे आज एक्कासी मैले यहाँ देखाएको छु। भट्टराई कृष्णे यति दुबईबाटै बिहेको लागि
दुबईबाट बिहेको लागि नै आएको भनौँ, किनभने मेरो आउने प्लान भर्खरै थिएन, 2-4 दिन पछाडिको थियो। अनि आजभन्दा ठ्याक्कै 10-12 दिन अगाडि बहिनीले दाइ विवाह हुने भयो, विवाह हुँदैछ भनेर निम्तो गर्यो, तपाईँ आउनुपर्छ भन्यो। त्यसपछि त्यही हिसाबले बहिनीलाई पनि भेट्नुपर्छ भन्ने हिसाबले मेरो टिकटलाई सारेर चाहिँ केही दिन अगाडि सारेको थिएँ र पछाडि थियो, अनि त्यसलाई अगाडि सारेर म चाहिँ यहाँ आएको छु।
ए भनेको पुरानो पछाडि थियो टिकट। तपाईँको त छिमेकी यहाँबाट कति कति टाढा छ तपाईँको घर?
यहाँबाट बहिनीको घरमा 10 किलोमिटर टाढा हो, नजिकै हो, नजिकै हो,
ए नजिक, त्यो भनेको त पारिपारि जस्तै भयो।
नजिकै पनि हो। अनि स्पेसली दाजुभाइ पनि हो, म भट्टराईको छोरो, भट्टराईकी छोरी। आज ज्वाइँ साहबलाई दिनै दिन खुसी छौँ, पहिले आएको छौँ, आइयो, रमाइलो भयो, रमाइलो भइरहेको छ।
ज्वाइँ साहब युके बासी भन्ने थाहा थियो
मलाई बहिनीले सबै कुरा खुलाएको छैन। मैले सोधेको बहिनी विवाह लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो भनेको चाहिँ होइन, एरेन्ज जस्तै हो दाइ भनेको छ। अनि ज्वाइँको पेसा के हो भन्दाखेरि वैदेशिक रोजगार भनेको छ। मैले युके दुबई भनेन। अनि घर कहाँ भन्दाखेरि गैँडाकोट भनेको छ। त्यो बाहेक अरू मलाई बहिनीले पनि भनेको छैन, मैले सोधेको पनि छैन।
तपाईँलाई? जे भए पनि बेहुला चाहिँ प्रत्यक्ष भेट्न नपाएकै रहेछ तपाईँले पनि,
मैले बाँकी छ, मैले देखेको पनि छैन प्रत्यक्ष त।
तपाईँले देखाएको छैन। के भन्नुहुन्छ अब गायिका रेनुकालाई वैवाहिक जीवनको शुभकामना दिनु पर्छ?
वैवाहिक जीवनको धेरै धेरै शुभकामना, फलोस् फुलोस्, बहिनीको उन्नति प्रगति राम्रो होस्। अब होइन, बहिनीलाई सबैले चिनेको, सबैको मन मुटुमा बसेकी बहिनी हो, कलाकार गायिका क्षेत्रमा एकदमै राम्रो प्रगति गरेको छ, अझै प्रगति उन्नति गरून्, शुभकामना छ। दाइहरूले दिने शुभकामना यही नै हो, राम्रो होस्, राम्रो होस्, गरी खाओ, अब चाहिँ राम्रो होस्, नलडे भन्ने हो, नलडे झगडा नगरे भन्ने हो।
भट्टराई कृष्णको बारेमा जानु त ओके ओके, भट्टराई कृष्णसँग कुरा गरेँ। यी नेपाल रोधी घरकै सञ्चालक आदरणीय विष्णु दाई हुनुहुन्छ यहाँ। धेरै कलाकारहरूको बिचमा म पालै पालो सबैसँग केही न केही लिनेछु। हामीसँग विष्णु दाई हुनुहुन्छ। अब यी नेपाल रोधी घरमा त धेरै पटक अश्मिता अनि रेनुकाले त दोहोरी गाउनुभयो। अश्मितालाई अन्माएको एक वर्षपछि अब रेनुकालाई अन्माउँदै हुनुहुन्छ।
त्यो चाहिँ हामीले पक्कै पनि योभन्दा पहिला हामीले अश्मितालाई अनुमाएका थियौँ।
भालेले अन्मायो
अब चाहिँ हामीले भालेलाई पनि अनुमायौँ, अब हामी रेनुकालाई अनुमाउँदैछौँ, भट्टराई कृष्णलाई पनि हामीले अपनायौँ।
भट्टराई कृष्णे।
अब खासमा चाहिँ रेनुका भन्नुपर्दा मेरो जीवनमा धेरैजना मान्छेहरूको पहिलो काम मैले गरेको छु। त्योमध्ये रेनुकाको पहिलो गीतको जुन भिडियो बनेको थियो त्यो भिडियोको सम्पादन पनि मैले गरेको थिएँ।
र यो पनि जानकारी गरौँ, जीवनमा पहिलो अन्तर्वार्ता रेनुकाले मेरोमै दिनुभएको थियो।
हो, त्यो बेला चाहिँ मलाई लाग्थ्यो त्यो सानी सानी मान्छे ट्याउरी, सानी मान्छे फुत्रो फुत्रो नाच्ने होइन, यो बहिनी कस्तो राम्रो गीत गाउँदो रहेछ, नाच्दो रहेछ भन्ने लाग्थ्यो होइन।
भट्टराई कृष्णले पनि दिएको थियो भन्नु न।
अनि पछिल्लो समयमा चाहिँ हामी लाइभ दोहोरी र अफिसियल गीतहरू मार्फत पनि जोडियौँ। हाम्रो यी नेपाल रोधीघरको नितान्त एकदम प्यारो बहिनी होइन, हाम्रो यी नेपाल रोधीघरमा अझ हामीले त के भनेका छौँ भने बहिनीको अब यो जुन 2-3 दिनपछि दुरान फर्काउने कार्यक्रम चाहिँ यी नेपाल रोधीघरलाई माइतीघर बनाएर त्यसरी गर्ने भन्ने प्लानमा छौँ हामी चाहिँ।
ए यी नेपालले गरे भनेको अब यी नेपाल रोधी घरले एउटा भव्य कार्यक्रम राखिहाल्छ, फेरि
त्यो चाहिँ एकदम स्योरै हो त्यसमा, किनभने अब हामीसँग बहिनीसँग टाइम थोरै छ। अब लगत्तै ठ्याक्क बहिनीको टाइम मिल्दा बित्तिकै चाहिँ हामीले एउटा कार्यक्रम राखिहालेर त्यसरी अगाडि बढेका छौँ।
राखिहाल्छ। हस्, केही छ शुभकामना?
अब अरू त के भन्ने हो र, अहिलेसम्म राम्रो भएको छ। अब योभन्दा पछाडि पनि वैवाहिक जीवन राम्रो होस् सधैँभरि राम्रो भएको देख्न सुन्न पाइयोस्।
त्यही भन्नु।
वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
हामीसँग चर्चित मोडल तथा तपाईँ हामीले अत्यन्तै रुचाएको म्युजिक कम्पनी तिर्सना म्युजिक प्रालीका सञ्चालक आदरणीय सर्जक बाबुराम बोहरा दाई हुनुहुन्छ। दाई, आज रेणुकाले त तिर्सनामा धेरै दोहोरी गाउनु भएको थियो, आज बहिनीलाई शुभकामना दिन यहाँ आउनुभएको छ।
सर्वप्रथम त बहिनीलाई नवदाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना। तिर्सना रोदी घरमा पछिल्लो समयमा उनले कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गर्दै आएको छ। अहिले यहाँसम्म तिर्सना रोदी घर यो लाइभ दोहोरीलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउन चाहिँ मेरोभन्दा उनको धेरै ठुलो योगदान छ। अनि त्यसैले बहिनीको बिहामा यो शुभ कार्यमा एक दुई दिन अब सहकार्य हौँ भनेर काठमाडौँदेखि हिजो आयौँ हामी।
भनेपछि तिर्सना बनाउन पछिल्लो समय दोहोरीमा चाहिँ उहाँको भूमिका छ।
एकदम अपरिहार्य बहिनीको धेरै, मलाई त त्यति आइडिया थिएन, कलाकार म्यानेज गर्नेदेखि कार्यक्रम सञ्चालन गर्नेदेखि हरेक कुराहरूमा बहिनीको धेरै ठुलो हात छ।
ओके, के छ शुभकामना?
बहिनीलाई अब पहिला पनि दिइसकेँ, अब फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा यो दाम्पत्य जीवनको एकदम हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद छ। अब यता हामीसँग चर्चित गायक हुनुहुन्छ आदरणीय दाई, दाईले परिचय समेत भन्नुहुन्छ सबैको अगाडि।
नमस्ते, म रामप्रसाद पौडेल।
उता हेर्नु है ल। ओके,
नमस्ते, म रामप्रसाद पौडेल।
आज तपाईँकै छिमेकी बहिनीको वैवाहिक जीवनको यो सुखद क्षणमा छौँ होइन, कसरी सम्झिनुहुन्छ? उतैबाट
एकदम हो कमल भाइ, किनकि बहिनीसित पहिल्यैदेखि गीत सङ्गीतमा सहकार्य गरियो, सँगै गीतहरू पनि गाइयो। मेरो घर मुर्गिया, उहाँको यहाँ कलौनी नजिकै छौँ। राम्रो सम्बन्ध छ बहिनीको मेरो, राम्रो छ जे होस्।
कसरी शुभकामना दिनुहुन्छ?
विशेष गरी त वैवाहिक जीवनको चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आजसम्म अब जुन हाम्रो माया ममता जस्तो छ, भोलिका दिनमा पनि यस्तै रहोस्।
त्यही भन्नुहुन्छ। बालकुमारजी, अब धेरै पटक रेणुकालाई तपाईँले दोहोरी गाउने ठाउँमा तपाईँले चलाएको कार्यक्रममा लाउनुभयो, सँगै पनि दोहोरी गाउनुभयो होला सम्भवतः होइन। आज विवाहमा आउनुभएको छ नेपाल रोधीघरको तर्फबाट तपाईँ सञ्चालकको रूपमा राजन छेत्री दाई बाहेक तपाईँ र विष्णु दाई आउनुभएको छ। आज कसरी शुभकामना दिनुहुन्छ, कसरी चाहिँ तपाईँहरूको चिनजान भयो, भेटघाट भयो, त्यो थोरै सम्झिनु।
सर्वप्रथम धेरै धेरै धन्यवाद छ र सुरुवातमा नै बहिनी रेणुकालाई वैवाहिक जीवनको अत्यन्तै सफलताको शुभकामना, सुखमय रङ्गीन बितोस् विवाहपछिका दिनहरू। र यति बेला हामीले अत्यन्तै मिस गरेको हाम्रो आदरणीय राजन सर पनि यहाँ भइदिनु भएको भए अझै रमाइलो हुन्थ्यो भन्ने कुरा छ। र जहाँसम्म रेणुका हामीसँग जोडिनुमा प्रत्यक्ष दोहोरीमा मात्रै होइन, हामी विभिन्न अफिसियल गीतहरूमा पनि जोडिएका छौँ। विशेषतः एउटा सञ्चालक र कलाकारको भेट र कलाकार कलाकारको नाता र कलाकार र सञ्चालकको बिचको नाता भनेको एउटा प्रतिभा भएर नै हो। रेणुका आफैमा सानै उमेरमा धेरै साङ्गीतिक प्रगति गरेको मान्छे हो। त्यस कारणले पनि मेन चाहिँ हाम्रो नेपाल घर मार्फत हाम्रो प्रत्यक्ष भेटघाट चिनजान, त्यस पश्चात अलिकति हाम्रो घनिष्ठता एउटा पारिवारिक भइयो हामी। त्यस कारणले गर्दाखेरि पनि यति टाढादेखि आज रेणुकाको बिहे चाहिँ छुटाउनु हुँदैन, एउटा घरकै बहिनी जस्तो भएको भएर पनि आज हामी यत्रो टिम नै निकै टाढादेखि आज बुटोलसम्म आएका छौँ। र फेरि पनि रेणुका बहिनीको एकदमै जसरी साङ्गीतिक जीवन उहाँको उज्जवल छ, बिहे पछाडि पनि अझै झन् चम्केर जाओस् भन्ने शुभकामना छ। सँगै लालीगुराँस मिडिया मार्फत ढिलै भए पनि नयाँ वर्ष 2082 सालको सबैलाई शुभकामना छ।
हस्, thank you so much Balkumar Shrestha, जो नेपाल रोधीघरको सञ्चालक। यति बेला हामीसँग जडिया गायक जो रेणुकासँग एकदम धेरै गीत गाउनुभएको थियो, सम्भवतः रेणुकासँगै जोडी बनेर पनि दोहोरी गाउनुभएको छ। अब आज आउनुभएको छ, तपाईँले रविजी कसरी सम्झिनुहुन्छ, बहिनीलाई कसरी चिनजान भएको थियो?
रेणुका बहिनीलाई मैले भेटेको चाहिँ पहिलोपटक हाम्रो पञ्चकोट जाँदाखेरि नै हो।
ए, घुम्ती घुम्ती रोडमै।
त्यतिखेर घुम्ती घुम्ती रोडको पहिलो एपिसोड नै छायाङ्कन गर्दाखेरि देखेको बहिनी हो। त्यतिखेरदेखि नै दोहोरी गाइयो र एउटा अफिसियल गीतमा पनि जुन चाहिँ मेरो हुन्छ नि त, जस्तो जनाएकोमै पोजिटिभ पार्टमै आएपछि चाहिँ जनाए जनाए भन्छु, आखिरमा त्यही जनाए नभइकन हुन्न भन्ने खालको त्यो पार्टमा पनि भएको हिसाबले बहिनीसँगको छुट्टै खालको आत्मीयता छ। र बहिनीसँग पहिलोचोटि भेट्दाखेरिको एउटा हाम्रो एउटा रहनी छ, हो रहेछ भाइ भन्ने त्यो शब्द चाहिँ बहिनीको र ममा चाहिँ एकदम अविस्मरणीय छ। बहिनीले पनि अन्तिमसम्म सम्झिनेछन् र मैले पनि सम्झनेछु। बहिनीको निमन्त्रणालाई स्वीकारेर एकदम व्यस्तताका बावजुद पनि एकदम रातसाँझ गरेर भए पनि बहिनीको यो उसमा आइयो।
अब जडियाकै रूपबाट शुभकामना दिनु न।
होइन, एकदम शुभकामना त अब बहिनीको बिहामा आइसकेपछि हामीले पार्टी होइन अश्मिता, हामी
आइसकेपछि खानु त पऱ्यो नि त होइन? बहिनीको बिहा हो, दुःख त लाउँछ ए होइन, दुःख लाउँछ होइन, माइतीहरू छोडेर जाने, तर पनि एक हिसाबले हामी खुसी हुनुपर्छ ए, दाम्पत्य जीवन परेन है। तर बहिनीलाई हिजो एक्लै थिइन्, आयो दुईवटा बहिनी, अर्को वर्ष तिनवटा भएको देख्न पाऊँ। बहिनीलाई धेरै धेरै शुभकामना छ, यति शुभकामना दिन आएको म।
यति हो, त्यो पनि रुँदै दिनुभयो त,
यो मनको पीडा हो सर, यो पीडा बोलेको
पीडा आमा बर्बाद भयो त।
सर, मलाई खाना दिनु छ।
ओके रविजी, हामीसँग रवि कार्की पनि हुनुहुन्थ्यो, उहाँहरूसँग यो रमाइलो कुराकानी हामीले जोड्ने प्रयत्न गऱ्यौँ र यति धेरै रमाइलो हेरिरहनु भएको छ। अब सबैले एक टुक्कामा शुभकामना दिनुहुन्छ बालकुमार सरले। ल यतैबाट दोहोरीबाट घुम्ती घुम्ती रोडमा बिहेबाट उसलाई अश्मितालाई, के अरे सरी रेणुकालाई,
सबैलाई
घुम्ती घुम्ती रोडमा दिनु।
सबले गाउँ है।
ए छुट्नु पर्दा दुखी छ मन, सफल रहोस् वैवाहिक जीवन, घुम्ती घुम्ती रोड। दुखी छ मन, सफल रहोस् वैवाहिक जीवन, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो भट्टराईको ओठ।